सुनि के विधि उठ्छ हो। बेकुप नि दरै बेकुप बनाएछ त सूर्य थापा र के अरे उसलाई ऋषि धमलालाई। त्यस्तोसम्म चाहिँ नहेपेको भए हुन्थ्यो के। एकजनालाई फेरि जेरी पकाउन लगाउने, उखु काट्न लगाउने, साइकल चलाउन लगाउने, त्यो सबै भएभरको काम सबै गर्न लगाउने। अनि त्यहाँ कुनैले त्यो पैसा पाएन भन्ने, कुनैले रोजगार पाएन भन्ने, त्यो सबै फोनबाट उसले सबै मिलाइदिने। अनि लास्टमा यस्तो झेला गर्ने हो त, यो त लुकामारी खेलेको जस्तै भइहाल्यो नि। अनि उता सूर्य थापालाई फेरि घरि डोको बुन्न लगाउने, घरि साग काट्न लगाउने, घरि त्यो घर बनाउन लगाउने, घरि मकै भुट्न लगाउने। के हो यो त भएन हो। लास्टमा त घन्टीले जित्यो त फेरि भोट चाहिँ घन्टीमा। अनि ऋषि धमलाको त त्यत्रो मान्छे थियो लस्कारै। अनि पसलमा गयो भोट दिन्छु, अनि घर घरमा गयो भोट दिन्छु, भोट त मोबाइललाई भनेको थियो त। लास्टमा त भोट त यस्तोमा पो रहेछ त सबैजनाको। तर चुनाव चाहिँ यसपालि छिटै गइसक्यो के, फेरि छिटै भयो धेरै नै। लगभग 5 महिना जति ढिला भएको भए मकै सबै छरेर सकिन्थ्यो नि। अनि मलहरू पनि बोकेको देखाउनु पर्थ्यो, मल चाहिँ बोकेन रहेछ फेरि। चुनाव चाहिँ अलिक छिटै भयो, नत्र मकै छरेर गोडेर ठिक्क हुन्थ्यो। मकै भाँच्ने बेला मात्र त्यो चुनाव हुन्थ्यो, मकै भाँच्ने त जनता ठिक्क परिहाल्थ्यो नि। कि कसो हो साथीहरू?